आज चाहिँ हामी भरतपुर 18 वडा कार्यालयको बाट टोल विकासका पदाधिकारी, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू लगायत जनप्रतिनिधि सहितको टिम आज हामी यो चितवन जिल्लाको माडी नगरपालिका क्षेत्रमा हामी चाहिँ अवलोकन भ्रमण जाँदैछौँ र हामी चाहिँ वडा कार्यालयबाट हामी अब यहाँबाट जानको लागि तयारी अवस्थामा छौँ। विशेष त यो वडा कार्यालयको चाहिँ आज 18 को वडा कार्यालयको चाहिँ यो भ्रमण दलले माडी नगरपालिकाको पर्यटनसँग जोडिएका क्षेत्रहरू र कृषि पर्यटन र उक्त क्षेत्रमा कस्तो छ त माडीको विकासको बारेमा यो अध्ययन भ्रमण रहनेछ। र आज म तपाईँहरूलाई चाहिँ आज यो टिमसहित माडी नगरपालिकाको चाहिँ विभिन्न पर्यटकीय गन्तव्य स्थलहरूमा म तपाईँहरूलाई सैर गराउँदैछु। हजुर, आजको अवलोकन भ्रमण यात्राको पहिलो दिन कसरा चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदै माडी ठोरीसम्मको यात्रा रहनेछ। अहिले चाहिँ हामी यो खर्कट्टाको पुलमा रहेका छौँ। अघि हामी देखायौँ तपाईँलाई यो ब्रिजदेखि उतापट्टि पारी वारीपट्टि चाहिँ यो खर्कट्टाको चाहिँ बस पार्क रहेको छ। यो खर्कट्टा खोला हो, यो लामो ब्रिज रहेको छ। त्यसपछि अब यो निकुञ्ज प्रवेश सुरुवात हुन्छ यो ठोरी जाने बाटोमा। अहिले हामी चाहिँ यहाँसम्म खर्कट्टासम्म आइपुगेका छौँ। यहाँनिर चाहिँ अहिले हाम्रो गाडी अहिले बिग्रिएको छ, त्यसो हुनाले हाम्रो अञ्जली बहिनी पनि छन् है। यहाँनिर चाहिँ गाडी बिग्रेको हुनाले हामी थोरै केही बेर रोक्छौँ यहाँनिर। गाडी बिग्रेको अवस्था, पानी पनि परिरहेको थियो अघिसम्म त, अहिले पानी चाहिँ बिदा भएको छ। अहिले चाहिँ हामी यो खर्कट्टाको रेन्जर पोस्ट फर्केपछि हामी निकुञ्जको बाटो हुँदै अब ठोरीतिर जाँदैछौँ। हाम्रो गाडी चाहिँ केही बेर चाहिँ पत्ता भाँचिएको थियो र लगभग 20 मिनट जति त्यो रिपेयर गर्ने लाग्यो। हाम्रो गाडी अगाडि गइसकेको छ अर्को। हामी अलिकति थोरै ढिलो भयो, तर पनि अब हामी चाहिँ अहिले चाहिँ राम्रैसँग जाँदैछौँ। पानी पनि अहिले बर्सात रोकिएको छ भने यो जङ्गलको बाटो हुँदै अब हामी ठोरी, यो ठोरी केरुङ्गा जुन एउटा नाका छोटो दूरीको बाटो भनेर भनिन्छ नेपालको केरुङ्गा र ठोरी, उक्त सडक खण्ड यो प्रस्तावित निर्माणाधीन बाटो उक्तको हामी ठोरी क्षेत्रसम्म जाँदैछौँ। अहिले चाहिँ हामी यो ठोरीमा आइसकेका छौँ। ठोरीको यो हामी बोर्डर साइड अथवा बस पार्क क्षेत्रमा चाहिँ हामी अहिले जाँदैछौँ। अहिले चाहिँ हामी यो ठोरीको यो बाँदर झोला क्रस गरे पछाडि हो यो बाटोमा छौँ अहिले। यहाँनिर चाहिँ हामी देख्छौँ यो पुरै काँस गाडी छ अनि उतापट्टि राष्ट्रिय निकुञ्ज हामी देख्छौँ। यो किसिमको छ यहाँनिर। अहिले चाहिँ हामी यो ठोरीको चाहिँ अब बस पार्क क्षेत्रमा आइपुगेका छौँ। अब यो वार्ड नम्बर 18 को दुईटै बस यहाँनिर आइसकेका छन्। अब यो यहाँनिर यो अन्तिम खोला रहेको छ। त्यसपछि पारिपट्टि हामी देख्छौँ यो बोर्डर पारी, यो ठोरीको पारीको यो इन्डिया छिमेकी राष्ट्र इन्डियाको चाहिँ यो बोर्डर यो नदीले छुट्याएको छ। हामी चाहिँ पारिपट्टि देख्छौँ यो बस्ती जति पनि देखिएको छ त्यो इन्डियाको बस्ती हो भने हामी चाहिँ यहाँनिर चाहिँ अहिले यो ठोरीको क्षेत्रमा छौँ सबैजना। अहिले चाहिँ हामी यो ठोरी क्षेत्रमा छौँ। यो ठोरीको यो बस पार्क एरिया हो। यो बस पार्क एरियामा यसरी यो सानो बजार पनि रहेको छ। यहाँनिर चाहिँ ठोरी हुँदै अब इन्डिया जानको लागि यो बाटो भएर यो सिमाना पुल पनि रहेछ, त्यो बाटो भएर गइन्छ भने यहाँबाट यो स्टेसनबाट अब नयाँगढ जाने बाटो हो यो। यो सानो बजार छ यो ठोरीको। अब यस्तो छ यहाँनिर। अब बढी जसो इन्डियनहरू पनि अब थुप्रै यो भारतीय नम्बर प्लेट गाडी यसरी नेपाल घुम्न आउनेहरू धेरै हुँदो रहेछ यहाँनिर। यसरी अब हामी यसरी देख्छौँ। अब अहिले चाहिँ हामी यो इन्डियन प्लेट नम्बरहरू त्यो धेरै छन् यो यहाँनिर चाहिँ यस्तो छ। अब हामी यो सानो बजारमा अब यो हाम्रो टिम चाहिँ अब खाजा खानको लागि हामी केही क्षण यहाँ भुल्छौँ। हजुर हजुर,
हिँडेर जाने हो पारी।
पारि नजाने हो, त्यो पुलसँग जाने हो खाजा खाएर, खाजा खाने भनेर आएको के अरे यहाँ खास थोरै नि है मैले। अब यो कुन चाहिँ गाउँपालिका पऱ्यो?
ठोरी जानु, ठोरी गाउँपालिका 2,
वार्ड नम्बर 2। यो चाहिँ अनि जिल्ला चाहिँ पर्सा।
पर्सा जिल्ला।
अनि हामी यहाँबाट चाहिँ यो वीरगन्ज जाने बाटो चाहिँ कताबाट?
यतैबाट यो सिधै
यही बाटो
पुलबाट उता
पुलबाट उतै।
इन्डिया
पुलबाट उता इन्डिया जानु पर्यो।
हजुर, होइन यता
पुलबाटै
इन्डिया हुँदै जाने रहेछ कि
होइन, पुल कटेर यता
पुल नकट्दै हो पर्सा वीरगन्ज जाने।
इन्डिया भएर जाने रहेछ।
इन्डिया पुलै पुल बाटो छ उहाँसम्म, वीरगन्जसम्म।
हजुर हजुर। ए तपाईँ चाहिँ यहाँको स्थानीय हुनुहुन्छ होइन?
स्थानीय।
कति वर्ष भयो तपाईँ यहाँ बसोबास?
म 32 सालमा
ए 32 सालमा आउनुभएको। कहाँदेखि झर्नुभयो?
म बुवा पहिले लाहुरे थिएँ इन्डिया, अनि बाउले यहाँ ल्याएर आयो
हजुर हजुर अँ। ए तपाईँ पनि लाउरे त हुनु भएन?
होइन।
ए मतलब पहाड कहाँबाट झर्नुभयो बुवाहरू?
पहाड
हजुर,
उता जाने इन्डियातिर, अब
प्युठानबाट बाउ यत्रो हुँदाखेरि
प्युठान हो? ए प्युठान कुन ठाउँ थाहा छ तपाईँलाई?
हंसपुर ढुङ्गेगढी, हंसपुर ढुङ्गेगढी
हजुर,
खोइ त अब त्यहाँ पाँच बाँड्दै को कोले पैसा मेरो पाँचजनाको,
हंसपुर। ए जानुभएको छ तपाईँ त्यहाँ?
गएको थिएन। अरू सबै दाजुभाइहरू गएको
मेरो दुईजना छ, लेडिज छ,
जानु चाहिँ भएको छैन?
म गएको थिएन, दाजुहरू गएको
पछि पछि लाएर हिँड्दैछु
ए ए ए
हामी 5 भाइ हो।
है।
ए ए अनि यो के पार्क भन्छ यसलाई?
यो
आउनु के तपाईँको भाग मसँग छ,
यो गणेश शालिग राखेको छ, गणेश मानको।
त्रिभुवन पार्क गणेश गणेश मानसिंहको। ए
के खाने त यो भन्न न हामी।
यो त लास्टमा यो यस्तो हुन्छ त मेन।
यो नै आउनुपर्छ।
भरत सुनिस्, रक्सी
ल, हामी चाहिँ अहिले चाहिँ यो ठोरीको चाहिँ मोमो स्पेसल लिइरहेको छौँ है।
म स्पेसल म देखिनँ।
सुनिस् भरत, यस्तो रक्सी खाएपछि मृग लाएर यसरी घोप्टाएर राख्ने, लास्टमा च्याट्ट हुन्छ। योले रक्सी जति खाए पनि लाग्दैन, यो विचार
कस्तो मिठो हुन्छ।
मिठो।
गर्दैन।
नमिठो नि मिठो।
ल, हामी चाहिँ अब अटोमा चाहिँ अब ठोरी र इन्डिया र नेपालको चाहिँ बोर्डर छ, त्यहाँ पुल छ ठोरीबाट।
इन्डिया जाँदै जाँदैछु।
हामी त्यसतर्फ चाहिँ टेम्पोबाट जाँदैछौँ, अटोबाट। ल, हामीहरू टिम, ल हाम्रो लक्ष्मण दाई पनि हुनुहुन्छ। दाई, तपाईँ कतिचोटि भयो ठोरी?
म त भयो 3-4 चोटि
हो, पारी त जानुभएको छ?
जाएको।
ए ल, आज हामी जाँदैछौँ। ल, नयाँ बाटो यो, म त पहिलोचोटि आउँदाखेरि यहाँ पुल बनाएको थिएन।
थिएन।
अब यसरी जाँदा आनन्द नि।
जाने भनिरहेको
यहाँ हेर्नु न, यो कति मिठो हुन्छ यो भिडियो।
थियो।
गणेशमान पार्क,
वहाँबाट चाहिँ यसरी आउने है भैयाहरू चाहिँ।
गणेशमान सिंह पार्क।
अनि झन्डा निकाल्नु नेपालको
यहाँबाट धेरै रहेछ नि यहाँ।
नेपालको
नेपालको बोर्डरको सिमाना।
हामी अहिले सिमानामा बोर्डरमा जाँदैछौँ।
जोबाट पुल छ
हामी चाहिँ अब यो सिमाना स्तम्भ पुल कटेर पनि हाम्रो नेपालको सिमाना, हाम्रो पुल चाहिँ यो नेपालभित्रै पर्दो रहेछ है। हामी चाहिँ एउटा स्तम्भ छ एउटा नेपाल भारतको चाहिँ यहाँनिर सिमाना छुट्टिएको, हामी त्यो स्थलतर्फ आउँदैछौँ। बल्ल यो स्तम्भ देखिरहनु भएको छ, हो यो नेपाल 435 नम्बरको पिलर। त्यहाँदेखि यता चाहिँ अब इन्डिया लाग्यो। हामी अब अहिले चाहिँ हामी भारत, अहिले चाहिँ हामी इन्डियाको भूमिमा छौँ है। अहिले हामी त्यो बिएसएफको सानो चाहिँ चेकपोस्ट थियो, त्यो कटेर अब हामी चाहिँ पारिपट्टि को सानो गाउँ छ, या केलाई भन्छ, के भन्छ यो ठाउँलाई यता?
त्यो भिडियोको हेऱ्यौँ
यो भिकना ठोरी, भिकाना ठोरी।
हजुर, भिकाना छोरीको सानो हामी चाहिँ बजारमा जाँदैछौँ है त।
हाम्रो साथीलाई क्या कति धेरै अब छैन नि त है, किनभने यतातिर ल्याएर
रेलको चाहिँ यहाँबाट रेल चल्छ अहिले?
अहिले चल्दैन, पहिला चल्थ्यो, अब त
चल्दैन है? हजुर हजुर। अब विशेष त यो ठोरी नाका नेपाली लाहुरेहरू चाहिँ यो बाटोबाट चाहिँ अब इन्डिया चाहिँ बिहार हुँदै आफ्नो पल्टनमा जाने गर्थे भन्ने भनाइ छ है। पहिला हाम्रा पुराना लाहुरे बुढाहरूबाट यो पुरानो प्रचलनको बाटो हो यो ठोरी नुन ल्याउने ठाउँ। स्पेसल्ली हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ नुन बोक्ने ठाउँ थलो यो ठाउँ।
अरे है पहिला
अब यो इन्डिया हुँदै अब नुनहरू बोक्ने ठाउँ हामी यो ठाउँमा आउँदैछौँ अहिले।
यत्रो बाउ भालु बाउ त्यस्तै हुन्थ्यो होला कि पहिला पहिला।
यहाँनिर चाहिँ एउटा पुरानो भवन छ, यो त्रिभुवन भवन।
3 दिन मान्छेले जङ्गलै जङ्गल हिँड्ने, अनि बाघ भालु लाग्थेन।
अब पहिला चाहिँ त्रिभुवन राजाको पालामा चाहिँ यो भवनमा उहाँ बस्नुहुन्थ्यो यहाँनिर आएर भन्ने भनाइ छ।
कालो आउँथ्यो, त्यति बेला खान्थ्यो अरे।
यो त्रिभुवन भवन यो पुरानो ओल्ड यहाँनिर चाहिँ प्यालेस सानो छ यहाँनिर। ल
हाम्रो यस्तै लगिन्छ नि हामी यस्तै जान्छ भइहाल्छ।
यहाँको चाहिँ बजारमा आइपुगेका छौँ है। यहाँनिर हाम्रो ग्रुपले यहाँ सानोतिनो सपिङ पनि गरिरहनु भएको छ है। यो ठोरी पारिपट्टिको सानो बजार, यो भिकुना ठोरी बजार। यहाँनिर पुरानो रेलको पट्टा पनि हामी देख्छौँ यहाँनिर।
दाइ अहिले तपाईँको पनि जाने हो नि त।
होइन मगाएको छु कि मैले।
ल, अहिले चाहिँ हामी यो भिकुना ठोरीमा छौँ। अहिले यो भिकुना ठोरीको चाहिँ अब यो सानो बजार छ। हाम्रा साथीहरू जति पनि आउनु भएको छ यो ठाउँमा घुम्नको लागि, यहाँनिर सानोतिनो सपिङ गर्ने कुरा यहाँ चाहिँ व्यस्त हुनुहुन्छ। र चाहिँ यहाँ हामी चाहिँ अहिले इन्डियाको बजारमा छौँ अहिले, ठोरीबाट पारिपट्टिको बजार। अब यहाँबाट गएपछि जमुनिया भन्ने ठाउँ पनि पुग्छौँ। यहाँ लगभग 10 किलोमिटर पर जमुनिया, त्यसपछि नर्कटियागञ्ज, हामी इन्डियाको चाहिँ नर्कटियागञ्जसम्म पुग्ने बाटो पनि यहाँबाट हामी जान सक्छौँ। अहिले चाहिँ हामी यो भिकुना ठोरीमा छौँ। यहाँबाट जमुनिया नजिकै पर्छ। ल, यहाँनिर यस्तो बजार पनि छ यहाँनिर। यहाँ यो बजारबाट चाहिँ यहाँनिर नेपालीहरूले यहाँको सामान किनेर लैजाने गर्छन्। यो ओपन टाइपको चाहिँ यो यहाँनिर ट्याक्स कस्टम पनि छैन, त्यसो हुनाले पनि यहाँ सानोतिनो सामानहरू किनेर हामी चाहिँ यो पारिपट्टि लैजाने लाने कामहरू यहाँनिर हुन्छ। यहाँनिर चाहिँ यो इलेक्ट्रिक सामानहरूको पसल। के के ल्याऊ?
के भन्छ के रे यो खोला? के खोला रे?
छैन कहाँ चिप्लो भिज्दैन भिज्दैन छैन।
कति पऱ्यो यसलाई?
2700।
ए
यो फाइनको नाम के अरे? ए
कति पऱ्यो दाइ त्यसलाई?
फेटाफेन, फेटाफेन, जसको दाम चनौलीमा सारनारमा 3500 रुपियाँ लिन्छ, यहाँ 2200 रुपियाँ।
कति? ए यहाँ कति पऱ्यो? त्यो फलामवाला हो?
फलामला होइन, फलामला
ए फलामला
ओ राम्रो, एकदम राम्रो।
स्ट्यान्ड फाइन।
3500 पर्छ।
यो खोलालाई के भन्छ नाम?
एके नदी।
नदी त हो, खोलाको नाम, नदीको नाम ठोरी खोला भन्छ यसलाई।
ठोरी।
अघि त्यो एउटा सानो नानीले पनि भन्थ्यो कि हो, ठोरी खोला हो। ल यसरी जानु नि त। ल अहिले हामी चाहिँ यो ठोरी खोलामा छौँ है। यसलाई ठोरी खोला भन्नुभयो हाम्रो स्थानीय उहाँहरूले चाहिँ भन्नुभयो। यो नेपालपट्टि पर्छ यो ठोरी खोला। स्थानीय रहेछ नि यहाँ नेपालपट्टि आएर अहिले आफ्नै एरियामा जाँदै हुनुहुन्छ। तपाईँहरू यो ढिकुरा ठोरीको हो? ढिकुरा खोरी, ठोरी पारिपट्टि घर? हाँ ए भिकना ठोरी। ल ल ल बाई बाई। ल म चाहिँ अहिले यो ठोरीमा छु, ठोरीको बोर्ड हो।
यो छोरी यो बोर्डर आउँछ।
यहाँनिर लेखिएको छ नेपाल भारत सहयोग हुलाकी राजमार्ग ठोरी वीरगन्ज रोड, लेन्थ 60 किलोमिटर, पर्सा डिस्ट्रिक्ट। यो भारत सरकारको अनुदानमा सहयोग निर्मित हुलाकी राजमार्ग अन्तर्गतको ठोरी वीरगन्ज। यहाँबाट चाहिँ अब यो 60 किलोमिटर वीरगन्जसम्म चाहिँ यो हुलाकी मार्ग बनेको छ। 2077 साल चैत्र 8 गते अब यसको चाहिँ इनागुरेसन भएको रहेछ। अब यहाँनिर चाहिँ यो यसलाई यो क्षेत्रलाई ठोरी भन्छौँ हामी, ठोरी। अब यहाँ हामीपट्टि हामीले अहिले उतापट्टि देखिरहेको यो गणेशमान सिंह पार्क हो। यो गणेशमानको स्ट्याचु हामीले देखिरहेको छौँ पारी। यो गणेशमान सिंहको स्मृतिमा बनाइएको यहाँनिर चाहिँ यो पार्क रहेको छ। अब पार्क परिसरमा चाहिँ टहल्न घुम्नको लागि पिकनिक स्पोट रूपबाट विकास गरिएको छ त्यहाँनिर। यो ठोरी क्षेत्र एउटा रमणीय छ। हामी देख्छौँ पारिपट्टि यो चुरे क्षेत्र जुन पहाड हामीले देखिरहेका छौँ, वीरगन्ज जाने बाटो हो त्यो। यो हुलाकी मार्ग 60 किलोमिटर चाहिँ वीरगन्ज पर्छ यहाँबाट भने त्यो पुल चाहिँ अब यो पारिपट्टि यो इन्डियामा जानेलाई बनाइएको यो नयाँ ब्रिज हो यो। अब हामी चाहिँ अहिले सबैजना पारिपट्टि अब इन्डियाभित्र हामी चाहिँ सानो बजारमा चाहिँ पुगेर भिकुना त्यहाँको ठोरीमा गएर चाहिँ हामी फर्किसकेका छौँ।
ठोरी आगो।
ओ जर्किन है ना, वो क्या चीज़ के लिए आए?
पानी लेने।
पानी लेने। उधर से आया है। उधर क्या ढिकुना ठोरी, वो इंडिया से वो नेपाल।
हाँ।
उधर नहीं है पानी,
तो उधर पीने वाला साफ पानी नहीं है।
नहीं है, वो सफा पानी नहीं है, वो चापाकल नहीं है, धारा
ना किसी के घर पे नहीं है।
किसी घर में नहीं। रोज ऐसी है।
कभी कभी आता है लोग, कोई मोटरसाइकिल से आता है, कोई पैदल आता है।
हाँ हाँ, वो बरखा में बहुत ये नदी बहुत गहरा होता है ना, उस टाइम पे वो पुल से आता है,
नहीं, इसी से आता जाता है।
ऐसे से आता है। और उधर पानी का बहुत प्रॉब्लम है।
हाँ।
ओ ऐसे रोज रोज कितने बार जाते हो पानी लेके?
यही दिन में एक बार।
दिन में एक बार। वो नुहाने के लिए क्या करेंगे? ये खोला में नुहाएंगे या दूसरा है उधर?
इसे में नहा,
और नुहाने के लिए वाह,
खोलामै नुहाएंगे।
इसे में नहाते हैं।
कपडा कहाँ धुलाएको?
ये खोला में कितने में पढ़ते?
कपड़ा इसे में चार में।
4 में। उधर इंडिया में है। और ढिकना खोरी किधर है वो स्कूल?
इतना थोड़ी यही है।
ढिकना ठोरी में है स्कुल?
यहाँ पे नहीं, जैसे यहाँ पे मेरा मामा घर है, यूपी में हम लोग रहते हैं,
हाँ हाँ, ए
तो वहाँ पे 4 में पढ़ते हैं, ये 6 में पढ़ते हैं।
6 में पढ़ता है। नाम क्या है
अनुराग चौहान, ऋषभ।
अनि तुम्हारा? ये सब। ल thank you. ल बहुत बहुत अच्छा काम किया है। उधर पानी नहीं, इधर नेपाल से ले आता है, हाँ, वो शुद्ध खाने पानी के लिए है ना। क्या करने, ऐसा तकलीफ है रोज रोज। हाँ ल ओके, ल यही पूछना था। Hello bye bye.
यति नै हो।